चेन्ज गर्ने हामी अभियानमा छौँ। जो नेपालमा अहिले आर्थिक क्रान्ति सुरु भएको छ, यहाँ धेरै मान्छेले बुझिरहेका छन्, यो लघु वित्तीय समस्या होइन, यो बैङ्कको पनि समस्या हो, यो सहकारीको समस्या हो, यो मिटर ब्याजको समस्या हो।
किडनी बेचेर पैसा तिर, कालो सूची पर्छस्, तेरो छोराछोरी स्कुल पढ्न पाउँदैन, जग्गा जमिनहरू लिलाम हुन्छन्, जागिर खान पाउँदैन।
राखेको छ, आर्यघाटमा जलाउने ठाउँ छैन, टिभीले देखाएको छ, एफएमले बोलेको छ, तर मतलब छैन। उनीहरूलाई पैसा उठाउन छ, त्यो पैसा बाहेक उनीहरूलाई कुनै पनि मतलब छैन। यस्तो अमानवीय चरित्र भएका लघुवित्तहरू समाजवादका आधार बन्न सक्छ।
संसद भवनभित्र तपाईँको चाहिँ 49 जना, एकजना पुरुष र 48 जना महिला दिदीबहिनीहरू संसद भवनभित्र पसेर सांसदहरूको प्रधानमन्त्रीको अगाडि सुतेर न्याय माग्दा समेत
हुनुपर्छ भनेर हामीले आन्दोलन गरेको 3 वर्ष पुग्दैछौँ। तर हामीले राज्यका बार बार हाम्रा माग प्रस्तावहरू राख्दै हामी कहिले रिले अनसन त कहिले हामी पैदल यात्रा, कहिले विभिन्न घेराउ कार्यक्रम र राजधानीका विभिन्न ठाउँमा जुलुस नारा जुलुस गर्दै अहिले पनि हामी आज नयाँ जनविद्रोह पनि नेपालमा हुन सक्छ, त्यसको आँधीबेरी पनि आउन सक्छ, राज्यलाई रोक्न भोलि जटिल हुन सक्छ। त्यही भएर हामी राज्यलाई के अनुरोध गर्छौँ भने लघु वित्तीयका कमजोरी कहाँ कहाँ हुन् त, यो लघु वित्तीयलाई कारवाही गर्नुपर्छ। यो लघु वित्तीयले गर्दा जो आर्थिक शोषण गरिरहेको छ, आज नेपालमा लघु वित्तीय सञ्चालन भइसकेपछि आज नेपाली जनता कङ्गाल भए, आज वित्तीय माफियाहरूले नेपाली जनतालाई कङ्गाल गरे, बैंक सहकारी मिटर ब्याजा थुप्रै हेर्दै जाने हो भने नेपाली जनताको अवस्था आज दयनीय भयो। आज नेपाली जनतालाई भूमि दिएर भूमि आय पोषण गरेर नेपाली जनतालाई पूर्जा दिनुपर्छ र नेपाली जनतालाई जग्गा जमिन दिनुपर्छ भनेर राज्यले पोलिसी एकातर्फ ल्याउने, अर्कोतर्फ वित्तीय माफियाहरूलाई जनतालाई डेली रोडमा लिने, डेली जग्गा लिलाम गर्ने, डेली कालो सूचीमा राख्ने, यो के हो? त्यही भएर हाम्रो राज्यसँग क्वेसन के हो भने यदि राज्यले लघु वित्तीय अर्थात् वित्तीय माफिया सहकारी बैङ्कलाई समयमा राज्यको संविधानको दायरामा ल्याएर उहाँहरूलाई कानुन बमोजिम कारवाही गर्ने कि नगर्ने, यदि कारवाही गरिँदैन भने हामी यस पत्रकार सम्मेलनबाट के आग्रह गर्छौँ भने अब वित्तीय माफियालाई नेपालबाट हामी लखेट्छौँ, हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ, आवश्यक पऱ्यो भने जस्तो सुकै लडेर लड्न तयार छौँ, तर यी वित्तीय माफियालाई ठेगाना लगाएर नेपालमा नेपाली जनतालाई हामी परिवर्तन गरेर नेपालको आर्थिक प्रणाली सुधार गरेर आर्थिक प्रणालीले चेन्ज गर्ने हामी अभियानमा छौँ। जो नेपालमा अहिले आर्थिक क्रान्ति सुरु भएको छ, यहाँ धेरै मान्छेले बुझिरहेका छन्, यो लघु वित्तीय समस्या होइन, यो बैङ्कको पनि समस्या हो, यो सहकारीको समस्या हो, यो मिटर ब्याजको समस्या हो। नेपाली जनतालाई जो आर्थिक हिसाबले लुट्ने काम गरिएको छ, त्यो लुट्नका विरुद्धमा हाम्रो लघु वित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्षमा नेपाल जस्तो सुकै लडाइँ लड्न हामी तयार छौँ। अब राज्यलाई योभन्दा अगाडि हामीलाई ललित बाबु खुवाए जस्तै कहिले वार्ता, कहिले कार्यदल, कहिले त्यही भन्दै छकाउँदै अहिलेसम्म आएको छ। तर यो बिचको असार 15-16 गतेसम्म राज्यले सही हिसाबले जे स्थलगत रिपोर्ट भएको छ, जे जे पीडितले राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको प्रतिनिधिको आयोजना र हाम्रो कार्यदलको बिचमा जे रिपोर्ट तथ्य आएको त्यो रिपोर्ट अनुसार लघु वित्तीयलाई कारवाही गरिएन भने हामी अब नेपालमा कोही कसैले नसोचेको नयाँ विद्रोह हुन्छ, त्यो विद्रोहको जिम्मा राज्यले लिने कि या कसले लिन्छ भोलि हुन्छ। त्यही भएर राज्यले समयमा लघु वित्तीय र वित्तीय माफियालाई कारवाही गर्नुपर्छ। यदि हामीले गल्ती गरेका छौँ भने सरकार हामी जेल लड्न तयार छौँ, हामी जेलको छडी खान तयार छौँ। होइन भने वित्तीय माफियालाई नेपालबाट लखेट्नुपर्छ र लखेट्न राज्यले सक्दैन भने अब हामी लखेट्छौँ भन्ने कुरा तपाईँको बारेमा राख्दै म बिदा हुन्छु। जय सङ्घर्ष।
धन्यवाद आदरणीय। वेश्यावृत्ति गरेर पैसा तिर, किडनी बेचेर पैसा तिर, कालो सूची पर्छस्, तेरो छोराछोरी स्कुल पढ्न पाउँदैन, जग्गा जमिनहरू लिलाम हुन्छन्, जागिर खान पाउँदैन, विदेश जान पाउँदैन, यावत कुराहरू भ्रम छरेर जुन अहिले 10 वर्ष जनयुद्ध, 62-63 जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनको कारणले गर्दाखेरि यो यस्तो उपलब्धि आउँदै गर्दाखेरि पनि हामीलाई अहिले भ्रम छर्ने जुन लघुवित्तहरू दलालहरू छन् तिनलाई सदाका लागि राज्यले यदि समयमा व्यवस्थापन गर्न सकेन, यसलाई हल गर्न सकेन भने हामी सदाका लागि लखेट्छौँ भनेर आदरणीय दाई मणिप्रसाद चौलागाई बिदा भइसक्नु भएको छ। र त्यही सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि 58,60,000 यहाँ 60 लाख दिदीबहिनीको ढुकढुकी बन्न सफल आदरणीय।
मान्छे मरिरहेको छ, लास बिछ्याइराखेको छ, आर्यघाटमा जलाउने ठाउँ छैन, टिभीले देखाएको छ, एफएमले बोलेको छ, तर मतलब छैन। उनीहरूलाई पैसा उठाउन छ, त्यो पैसा बाहेक उनीहरूलाई कुनै पनि मतलब छैन। यस्तो अमानवीय चरित्र भएका लघुवित्तहरू समाजवादका आधार बन्न सक्दैनन्। यस्ता लघुवित्तहरू हामीलाई चाहिँदैन। हामीले खोजेको यस्तो लघुवित्त होइन। हामीले खोजेको लघुवित्तहरू उत्पादनशील लघुवित्त, जसले चाहिँ लगानी गरोस्, ऋण दियोस्, तालिम दियोस्, बिना धितो दियोस्, जसको धितो छैन बिना धितो दियोस्, जनताको सेवा दियोस्, सुविधा दियोस्, अनि पैसा आर्जन गर्न सक्ने बनाओस्, अनि टक्क मान्छेले सर तपाईँको ऋणको किस्ता भनेर तिर्न सकोस्, सिरफाडो पारेर तिर्न सकोस्। त्यस्तो लघुवित्त चाहिएको हामीलाई, त्यस्तो व्यवस्था चाहिएको हामीलाई। त्यस कारणले जो अहिले चाहिँ पछिल्लो चरणमा सङ्घर्ष उठिसकेपछि अलि कम भएको छ, तर फेरि यहाँ केन्द्रीय निकायहरूले यसलाई ध्यान दिइराख्नु भएको छैन। अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रले यो कोरोना कालको लगत्तैदेखि, यो कोरोना कालदेखि हामीले विज्ञप्ति जारी गर्दा पटक पटक जारी गरेका छौँ। त्यति बेलासम्मको ठुला ठुला साहुहरूको ऋणको ब्याज मिना गरिएको छ, हर्जाना मिना गरिएको छ। यो तत्काल चाहिँ ब्याज र हर्जाना मिना गरियोस् भनेका थियौँ हामीले। त्यति बेलै ती मागहरू राख्दै आएका छौँ। त्यसैले हामी फेरि पनि उहाँहरूले सबै ऋण मिनाको ढङ्गले कुराहरू उठाउनु भएको छ, तर वार्तामा बस्दा उहाँहरूले ऋण तिर्दैनौँ भन्नुभएको छैन। सही ढङ्गले सावालाई निश्चित समय दिनु पर्यो, ऋणको पुनर्तालिकीकरण गर्नु पर्यो, अनि चाहिँ त्यो हर्जाना ब्याजहरू जसरी लगाइएको छ त्यो मिना हुनु पर्यो। केन्द्र बचतको नाममा, समूह बचतको नाममा, व्यक्तिगत बचतको नाममा जो पैसा जम्मा गरिएको छ त्यो जनतालाई फिर्ता दिनु पर्यो। अनि आफूले चाहेको बेला कसैले ऋण लिएको छैन, साँची बसेको छैन भने आफूले चाहेको बेला त्यो समूहको बन्धकबाट मुक्त हुन पाउनु पर्यो भन्ने उहाँहरूको माग छ र यो माग जायज छ। तुरुन्तै ऋणको पुनर्तालिकीकरण हुनुपर्छ, हर्जाना लिन पाइन्न, कोरोना कालदेखि यताको ब्याज लिन पाइन्न। उहाँहरूलाई कति वर्ष चाहिन्छ ऋण तिर्नलाई? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष कति चाहिन्छ? त्यो समय दिनुपर्छ। त्यसो गर्दा राज्यलाई पनि केही भार छैन। राज्यले लघुवित्तलाई दिएको ऋण मध्येको कोरोना कालदेखि अहिलेसम्म नउठेको खराब कर्जाको ब्याज मिना गरिदिएको छ, ठुलो कुरै छैन। अनि उनीहरूले पनि सावा त उनीहरूको आउने नै छ।
छ। यसलाई स्थिर खालको मौद्रिक नीति बनाएर नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्नुहोस् भन्दै सामाजिक न्यायको आन्दोलन मार्फत हामीले शान्तिपूर्ण आन्दोलनका अन्तिम रूप संसद भवनभित्र तपाईँको चाहिँ 49 जना, एकजना पुरुष र 48 जना महिला दिदीबहिनीहरू संसद भवनभित्र पसेर सांसदहरूको प्रधानमन्त्रीको अगाडि सुतेर न्याय माग्दा समेत अहिले चाहिँ राजनीतिक दल र नेपाल सरकारले अनदेखी गर्छ भने यसको दुष्परिणाम अहिलेका राजनीतिक दलहरूले बेहोर्ने हो। नेपाली जनताले त आफ्नो न्याय र हकको लागि सङ्घर्ष गर्न तयार छ, सधैँ तयार छ र हुनेछ। हिजो 2007 सालको आन्दोलनमा पनि नेपाली जनता तयार भएकै हो, 46को आन्दोलनमा पनि तयार भएकै हो, 10 वर्ष जनयुद्ध पनि बलिदान दिन तयार भएकै हो भने हरेक मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका सम्पूर्ण नेपालका आन्दोलनमा आफ्नो अधिकार प्राप्तिको लागि लड्न, भिड्न, बलिदान दिन, रगत पसिना बगाउन पछि परेको इतिहास छैन भने अहिलेको अर्थव्यवस्था जो परिवर्तन गर्न सकिरहेका छैनन्, नेपाली जनताको अवस्थामा खेलबाड गरिरहेको छ। यस्तो अवस्थामा पनि नेपाली जनता यो आर्थिक परिवर्तन ल्याउनको लागि नेपालमा आमूल रूपमा आर्थिक परिवर्तन गर्नको निमित्त बलिदान दिन पनि तयार रहनेछ भन्ने कुरा राख्दै हाम्रो तत्काल सम्पन्न केन्द्रीय समितिको बैठकले जहाँ 265 जना केन्द्रीय सदस्य हुनुहुन्छ भने करिब 190 जनाको उपस्थितिमा उहाँहरू चाहिँ बलिदान दिन पनि यो नेपालको अर्थव्यवस्था परिवर्तन गर्नको निमित्त जस्तोसुकै आन्दोलन गर्न पनि, जस्तोसुकै बलिदान दिनको लागि भए पनि उहाँहरू तयार रहेर आज चाहिँ हामी त्यही कुरालाई सार्वजनिक गर्नको लागि र 15 दिनभित्र लघुवित्त क्षेत्रको समस्या समाधान गर्न राज्यले सकेन भने हामी चाहिँ अर्को आन्दोलनलाई सशक्त रूपमा आन्दोलनलाई अगाडि बढाएर लाने भन्ने निर्णय अनुसारको निर्णयहरू सार्वजनिक गर्नको लागि र केही कार्यक्रम घोषणा गर्नको लागि र राज्यलाई, नेपालका राजनीतिक दलहरूलाई सचेत गराउनको निमित्त राखिएको यस पत्रकार सम्मेलन हो। तपाईँहरूले यसलाई संयमताका साथ जनताको आवाजलाई राम्रोसँग सम्प्रेषण गरिदिनु भएको छ। अहिलेसम्म तपाईँहरूको अहम भूमिका छ। हामी त लड्ने, सङ्घर्ष गर्ने, कराउने मात्रै हो। तपाईँहरू हुनु भएन भने जो नेपालको चौथो अङ्गको रूपमा स्थापित तपाईँहरूले नै राज्यलाई झकझकाउने हो र आम सञ्चार सम्प्रेषण मार्फत नेपाली जनताका आवाजहरू र अहिलेका समस्याहरूलाई उजागर गर्ने हो र गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र यसै सन्दर्भमा म आफ्ना प्रेस विज्ञप्ति मार्फत आधिकारिक रूपमा आफ्ना भनाइहरू राख्न चाहन्छु। बाँचौँ, बचाउँ र अघि बढौँ। स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल केन्द्रीय।